गुड मर्निङ सबैजनालाई। र आज हाम्रो तकदामा बसाइ भएको थियो हिजो, र अब चाहिँ हामी जाँदैछौँ आज दार्जिलिङ। र आज चाहिँ अब आजदेखि चाहिँ दार्जिलिङ 2-3 दिन दार्जिलिङ नै रहनेछ। त्यसको बादमा
अब चाहिँ हामी टाईगर हिल जानेछौँ आज र भोलि चाहिँ हामी जानेछौँ फेरि जोरपोखरी लेक, त्यहाँको के कसो रहेछ त्यहाँको पनि भिडियो लिएर आउनेछु तपाईँहरू सामु, हेरिदिनु होला, हेर्नुहोला। ओके, धन्यवाद।
ल त साथीभाइ, धेरै दिन बादमा म पनि टाईगर हिल आइपुगेँ यहाँनिर फेरि आज। र आज चाहिँ एकदमै दामी माउन्टेन्स माउन्ट कञ्चनजङ्घा देख्दो रहेछ, पुरा रेन्ज त्यहाँबाट लिएर तपाईँको पुरा रेन्ज यहाँनिर नथुला पाससम्म देख्दैछ। दामी, एकदमै दामी वेदर आज।
এখন মেঘে ঢাকা যাচ্ছে, হালকা দেখা যাচ্ছে। ওইখানে তাকদা কলেজ, ওইখান থেকে অতগুলো পাহাড় টপকে টপকে টপকে
ছিলাম গেস্ট হাউস যেখানে ছিলাম
ছিল, ওখান থেকে এতগুলো পাহাড় টপকে আমরা এখানে এসেছি।
ওই যে নিচে
यहाँनिर सापलोकहरू माउन्टेन्सको भिडियो गर्दैछ, फोटो खिच्दैछ। एकदमै दामी वेदर, बहुत अच्छा है ना सर आज?
बहुत अच्छा, एभारेस्ट नहीं देखा।
ऐसे
কি হলো, ওদিকে তাকা,
না না, হাতটা ছেড়ে দাও, ঠিক আছে, এক মিনিট না।
আবার আবার আরেকবার আরেকবার আরেকবার।
এদিকে তাকাও ভাই। ल त साथीभाइ हो, टाईगर हिल का वेदर बहुत अच्छा रहा आज। हम लोग अभी निकल रहे हैं, अभी जाएंगे रक गार्डन की तरफ। रक गार्डन में क्या है कैसे है जाके देखेंगे, अभी कैसे रहेगा वहाँ जाने के बाद ही पता चलेगा। ल त साथीभाइ हो, आज चाहिँ भने हामी यहाँनिर जोरपोखरी आइपुग्यो र हिजोको वेदर यति राम्रो थियो कि हिजोको वेदर र आज 24 घन्टामा वेदर यस्तो चेन्ज भयो कि यहाँनिर तपाईँहरूलाई भन्नुपर्दाखेरि मेरो गाडी यहाँनिर आइसकेको छ। र तपाईँहरूलाई भन्नुपर्दा यहाँ म जोरपोखरीमा पानी चाहिँ रहेछ, वेदर चाहिँ एकदम राम्रो छैन, एकदम फगी छ। अब एक्चुअलमा यो टुरिज्म डिपार्टमेन्टले यो पार्कलाई चाहिँ राम्रो सफा सुग्घर रङ पचेर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने अब सिजन पनि सुरु हुँदैछ, त्यो गर्नुपर्ने थियो तर उनीहरूले गरेको छैन रहेछ। यसको अलिक बेहाल अवस्था हुँदै गएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कसो लाग्छ? यहाँनिर यस्तो राम्रो थियो सुभाष घिसिङको टाइममा बनेको यहाँनिर। बिचरा टुरिस्टहरू आएर हेर्दैछ के हो कसो हो, यसो कतिको उयो छ भनेर। तपाईँहरूलाई अहिले भन्नुपर्दाखेरि म यहाँ माथि एकदम टप उयो छ, त्यहाँ गएर पनि फोटोमा लिएर आउने, भिडियोमा लिएर आउने कोसिस गर्नेछु। वेदर एकदमै अँध्यारो छ आज। यहाँनिर है माछाहरू खेल्दैछ। यहाँनिर चाहिँ एउटा टुरिस्ट लज छ, जोरपोखरी टुरिस्ट लज भनेर, त्यो चाहिँ एकदमै दामी छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो ब्रिटिसको टाइमको जोरपोखरी टुरिस्ट लज हो। र यो टुरिस्ट लज चाहिँ एकदमै दामी छ। अब यति राम्रो जग्गा थियो यहाँनिर है, टुरिस्ट लजहरू मजाको जग्गामा यहाँबाट यतातिर हेऱ्यो भने कञ्चनजङ्घा पनि देख्ने। यहाँबाट हेर्दा चाहिँ तपाईँको तल चाहिँ यस्तो देख्दो रहेछ है। ल साथीभाइ हो, म माथि टपमा आइसकेको छु र टपबाट चाहिँ कस्तो देख्दो रहेछ त भनेर तपाईँलाई देखाउँदा यस्तो छ यहाँनिर। हेर्नुहोस् है, दामी छ जग्गा, एकदम सफा चाहिँ सफा छ, तर मेन्टेनेन्स चाहिँ छैन। यसलाई दामी मेन्टेनेन्स फुलहरू लगाएर मजाले सिँगार्यो भने एकदमै दामी हुन्छ। यो टुरिस्टहरू पनि पुरा आउँछ। अहिले बिचरा टुरिस्टहरूले यतिमै मन भुलाउँदैछ फोटो। ओके साथीभाइ हो, आजको यति नै रहनेछ भिडियो। तपाईँहरूसँग बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला, यस्तै भिडियोहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला। Continue Pasang Sherpa vlogs. Okay, bye bye, see you. हेर्दै गर्नुहोला है। हिजोसम्म एकदमै दामी वेदर थियो, आज चाहिँ सडनली फेरि बादल आइदियो, क्लियरै छैन। र पनि अब यहाँनिर मुनि मुनि चाहिँ अब एकदमै राम्रो छ। जोरपोखरी टुरिस्ट लज, यो पुरानो र त्यो चाहिँ नयाँ। र लजबाट हेर्दाखेरि यस्तो देख्छ। अब यो मजाको जग्गा छ, तपाईँहरू एकदम देख्न सक्नुहुन्छ।